प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीचको राजनैतिक वाक युद्धले सदनदेखि सामाजिक सञ्जालसम्म तरंग सिर्जना गरेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रचण्डले सरकारको काम कारवाहीमाथि उठाएका गम्भीर प्रश्नहरूको प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत तत्कालै जवाफ फर्काएपछि दुई शीर्ष नेताबीचको टकराव सतहमा आएको हो। सोमबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सरकारको कार्यशैलीप्रति तीखो टिप्पणी गरे। विशेष गरी किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशाला निर्माणको विषयलाई उनले सरकारको असफलताको ज्वलन्त उदाहरणको रूपमा प्रस्तुत गरे। मेरो नेतृत्वको सरकारले किर्तिपुर रंगशालामा फ्लडलाइट जडान गर्न ठेक्का सम्झौता गरिसकेको थियो, प्रचण्डले भने। त्यसपछि बनेको दुई तिहाईको शक्तिशाली सरकारले पहिलो निर्णयमै 300 दिनभित्र फ्लडलाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रंगशाला बनाउने घोषणा गर्यो। तर आज 365 दिन बितिसक्यो, जोडियो त फ्लडलाइट, बन्यो त प्याराफिट? उनले सरकारको यस्तो कार्यशैलीले प्रतिबद्धताहरू केवल प्रचारबाजीमा सीमित भएको आरोप लगाउँदै राष्ट्रिय गौरवका अन्य आयोजनामा समेत यस्तै लापरवाही देखिएकोमा चिन्ता व्यक्त गरे।